अब सचेत युवाहरूले फाल्नेछन्। कमिलाका प्वाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ। नालायकहरूले कुलमान, बालेन, रवि, हर्क र गोपीहरूलाई फाल्ने दुस्साहसलाई जनताले देखाइदिनेछन्। एक्का रहोस् भुसिया कुकुरहरूको हालत हुनेछ नालायकहरूको। म पुनः पनि भन्न चाहन्छु, यी पाल्तु कुत्ताहरूलाई टुकुचामा मात्र नभएर सिस्टोल डम्पिङ साइट होस् या सेफ्टी ट्याङ्की र बागमती लगायत कता कता फाल्नुपर्ने अब सचेत युवाहरूले फाल्नेछन्। कमिलाका प्वाख पलाएको धेरै भइसक्यो। निर्णायक आन्दोलनको लागि आम नेपाली जनता तयार हुनै पर्छ। नालायकहरूले कुलमान, बालेन, रवि, हर्क र गोपीहरूलाई फाल्ने दुस्साहसलाई जनताले देखाइदिनेछन्। एक्का रहोस् भुसिया कुकुरहरूको हालत हुनेछ नालायकहरूको। म यति भन्नलाई यस मञ्चमा उपस्थित भएको हुँ, म कुनै भाषण गर्नलाई होइन। अन्तमा मेरा शुभचिन्तक दैलेखवासीहरूले जुन मेरो सङ्घर्षलाई देखेर मेरा चाहिँ दर्जनौँ मुद्दाहरू वर्षौँ जेल बसाइको सामना गरेर मलाई सहयोग गरिराख्नु भएको छ, म हराएको छैन। मैले चैतको 12 गतेबाट यो माइती घर मण्डलाबाट चाहिँ एउटा अभियानको सुरुवात गरिसकेको छु र आम सामाजिक अभियन्ता साथीहरूले गरेको आह्वानमा यत्रो चाहिँ जनमास आएर एउटा आन्दोलनको सुरुवात गरिएको छ। यो आन्दोलनले निर्णायक रूप लियोस् र सबै यो देशका शुभचिन्तक, सुशासनका पक्षमा रहेका, यो देशका हित चाहने आम जुनसुकै दलमा रहेका सक्षम नेतृत्व पङ्क्तिहरूलाई एक ठाउँमा आएर यो देशको अस्तित्व जोगाउने र निर्णायक आन्दोलन गरेर यी नालायकहरूलाई, यिनका दम्बहरूलाई तह लाउनलाई चाहिँ म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र अन्तमा मेरो दायाँ बायाँ रातो झन्डा, लाल झन्डा झुन्डाइएको छ, म त्यसको जिम्मा लिन सक्दैन, म मात्र यो नेपालको झन्डाको जिम्मा लिन्छु भन्दै तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब आफ्नो विचार राख्ने क्रममा म तामाङ मुक्ति मोर्चाका अध्यक्ष दिल्ली मान तामाङज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। दिल्ली मान तामाङज्यू।
यो देशका शासक 21औं शताब्दीमा गणतन्त्रात्मक व्यवस्थामा पनि निरङ्कुशता लादिएर जसरी देशका एउटा देशले खोजिराखेका, जनताले सोचिराखेका र जनताले रुचाउने र समाजले खोज्ने एउटा क्षमतावान कुलमान घिसिङलाई जसरी हटायो, त्यसको विरुद्धमा आज देशभरि नै तमाम न्यायप्रेमी जनसमुदायहरू जसरी सडकमा ओर्लिराखेका हामी सबै सञ्जालहरूमा हामी देख्न पाउँछौँ। त्यसैले सम्पूर्ण देशभरि सडकमा यो सरकारका निर्णयका विरुद्ध ओर्लिरहने, आवाज उठाइराख्ने न्यायप्रेमी जनसमुदाय र यस कार्यक्रममा सहभागी विद्यार्थी, युवा र विभिन्न जबसा मोर्चाहरूका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आज हामी एउटा नलायक सरकारका विरुद्ध आवाज उठाइराखेका छौँ र एउटा यो देशका न्यायप्रेमी जनसमुदायलाई एउटा देशको आशाको दियो बाल्न सफल र लोड सेडिङको अन्धकारबाट उज्यालो देखाउने कुलमान घिसिङलाई जसरी हटाएर यो देशका नलायक सरकारले जुन अन्याय अत्याचार गरिराखेको छ, त्यसको विरुद्ध म के भन्न चाहन्छु भने, जसरी हिजो मन्त्री परिषदको निर्णयबाट कुलमानलाई अव्यवस्था गर्यो, त्यसलाई यो सरकारले माफी माग्दै पुनर्बहाली गर्नुपर्छ र एक नम्बरमा, दुई नम्बरमा तुरुन्तै यो आज र भोलि 24 घण्टामा यदि उहाँले आफ्नो निर्णयलाई यो सरकारले सच्याउँदैन भने जनता निर्णायक आन्दोलनमा ओर्लिन बाध्य हुन्छ। त्यसकारण सम्पूर्ण देशभरि छरिएका मजदुर, किसान, जनजाति, आदिवासी, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, नागरिक समाज र सम्पूर्ण न्यायको पक्षमा लड्ने राजनीतिक दलहरूलाई समेत हार्दिक आह्वान गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
हस्। केपी तिम्रो पाराले। साथीहरू, हामीले भर्खरै प्राप्त गरेको जानकारी अनुसार कुलमान घिसिङको पक्षमा एकबद्धता जनाइरहेका साथीहरूलाई पक्राउ गरिएको छ। यो सत्ताको अधिनायकवादी चरित्र हामीलाई स्वीकार्य छैन। यदि यो सरकार यही तरिकाले दमनमा उत्रिन्छ भने हामीहरू पनि प्रतिरोध गर्न तयार हुनुपर्छ। यो भ्रष्ट दलाल सरकारलाई देखाइदिनुपर्छ भनेर यहीबाट म सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र एकछिन हामी नारा लगाउनेछौँ, त्यसपछि हाम्रो दुईजना वक्ता हुनुहुन्छ, त्यसपछि हाम्रो कार्यक्रम समापन हुनेछ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार! नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार! मन्त्री परिषदको गलत निर्णय खारेज गर,
खारेज गर, खारेज गर,
मन्त्री परिषदको गलत निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
केपी तिम्रो पाराले,
दुःख पायो साराले,
केपी तिम्रो पाराले।
दुःख पायो साराले।
अब अन्तिममा आफ्नो विचार व्यक्त गरिदिनु भएर समापन गरिदिनु हुन हाम्रो नेकपाका केन्द्रीय सदस्य प्रकाशजी, कमरेड प्रकाशजीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद।
स्वतन्त्र नागरिक समाजको अगुवाईमा भ्रष्ट दलालहरूको मध्यार सरकारको जनघाती निर्णय कुलमान सिंहको बर्खास्तीको विरुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित आदरणीय र सहायता सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन, लाल सलाम। साथीहरू, मुलुक यो बेला गम्भीर सङ्कटमा गइरहेको छ। नेपालको ऋणलाई मात्रै तपाईँले हेर्नुभयो भने हामी 3 करोड नेपालीले आफ्नो टाउकोमा प्रत्येकले 79,000 भन्दा बढी ऋण बोकेर हिँडिरहेका छौँ। नेपालको वैदेशिक ऋण 17 खरब भन्दा बढी छ। नेपालका होनहार युवाहरू प्रत्येक दिन 2000 भन्दा बढी विदेशका गल्लीहरूमा काम खोज्नका लागि गइरहेका छन्। हाम्रा पढे लेखेका भाइ बहिनीहरू भाषा पढ्ने बहानामा, काम गर्ने बहानामा युरोप, जापान र अमेरिकाहरूमा गइरहेका छन्। हजारौँ मान्छेहरू अवैध बाटो भएर 6 महिना वर्ष दिन लगाएर अमेरिका छिरिरहेका छन्। त्यहाँबाट त्यस्ता मान्छेहरूलाई फर्काउने क्रम पनि भइरहेको छ। यस्तो विषम परिस्थितिमा नेपालका सक्षम मान्छेहरूलाई, नेपालमा केही गर्न खोज्ने मान्छेहरूलाई अहिलेको यो दलाल केपी ओली नेतृत्वको दलालै दलालको सरकारले त्यस्ता मान्छेहरूको बर्खास्ती गरेको छ, जसको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी घोर भर्त्सना गर्न चाहन्छ। हामीले विगतमा पनि हाम्रो इतिहास तपाईँले हेर्नुभयो भने एनसेलमा भएको अर्बौं घोटालाका विरुद्धमा बम बनेर ओर्लिने मान्छेहरू हौँ हामी। विगतमा तपाईँको चाहिँ बालुवाटार ठेक्का घोटाला प्रकरणको विरुद्धमा जिहाद छेड्ने पार्टीका मान्छेहरू हौँ हामी। नेपालमा जो परनिर्भरता छ त्यो परनिर्भरताको विरुद्धमा लड्नका लागि यो देशका 3 करोड नेपालीहरूलाई कृषिमा लाग्नुपर्छ भन्ने अपिल गर्ने पार्टीका मान्छेहरू हौँ हामी। त्यसो भए पनि हाम्रो कुरा के छ भन्दा अहिलेका दलालहरूले, मुठीभरका शासकहरूले आफ्ना आफन्तीहरूको भर्ती केन्द्र बनाउने नाममा यो देशको विश्वविद्यालयहरू बिगारे, यो देशका कल कारखानाहरूलाई रित्याए, यो देशका आयल निगमहरूलाई कबाडखानामा परिणत गए। त्यसैको पछिल्लो कडीको रूपमा यो भ्रष्ट सरकार, त्यसमा पनि भ्रष्ट ऊर्जा मन्त्रीले कमिसनको लालसामा आफ्नै पार्टीको नीति विरुद्धमा गएर त्यसरी कुलमानलाई बर्खास्त गरेका छन्। हामी चुनौती दिन चाहन्छौँ, यदि तिमीले 24 घन्टाभित्र यो बर्खास्तीलाई जनताको बिचमा माफी मागेर पुनर्बहाली गरेनौ भने भोलिदेखि जनता लाखौँको स्तरमा सडकमा आउनेछ र सायद त्यो सडकमा आएको जनताले अहिलेको यो दलाल सरकारको समूल नष्ट गर्नेछ, जनताको उज्यालो भविष्यको खोजी गर्नेछ। म त्यो चुनौती पनि यो सरकारलाई दिन चाहन्छु। र यहाँ समस्याहरू दिनानुदिन बढ्दै गइरहेका छन्। त्यो समस्याको बिचमा नेपाली जनताहरू निराश भएर होइन, आफूलाई सबल बनाउनका निमित्त, जनताको पक्षमा उभिनका निमित्त, आफ्नो लागि काम गर्नका निमित्त हामी सबै स्वतन्त्र जनताहरू, पार्टीका इमान्दार मान्छेहरू एक ठाउँमा आएर एकताबद्ध भएर आन्दोलनको नेतृत्व गर्नुपर्ने यो अपरिहार्यताको बिचमा हामी यो कार्यक्रमलाई समापन गर्दैछौँ। तपाईँहरू यो कार्यक्रममा आउनुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै यही चैत्र 15 गते हुन गइरहेको भृकुटी मण्डपको समाजवादीको कार्यक्रममा तपाईँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू एकचोटि फेरि यो दलाल र भ्रष्ट सरकारको विरुद्धमा हामी उभिनेछौँ। त्यहाँ आउन अपिल गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। लाल सलाम नारा लगाउनु होला।
केपी चोर, केपी चोर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वाइसिएल नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,